नमस्कार। अहिलेको हट टपिक जीटीए चुनाव अनि यसकै जीटीए चुनावको कतिपय साइड इफेक्टलाई लिएर तपाईँहरू समक्ष आएको छु है। कतिपय नेतृत्वहरू छन् हाम्रा, कतिपय राजनीतिक दलहरू छन्, उहाँहरूले चुनाव नलड्ने घोषणा गरेका छन् भने कतिपय राजनीतिक दलहरू जीटीए चुनावको पक्षमा छन् हैन। अनि जनतामा एउटा अन्यलता पनि छ, जीटीए चुनाव लड्नुपर्ने हो, जीटीए चुनाव नलड्नुपर्ने हो, जीटीए को बहिष्कार गर्नुपर्ने हो इत्यादि विषयहरू। अनि यी विषयहरूलाई हाम्रो जुन मत छ, हामीले यस इन्टायर चलखेललाई जसरी हेरिरहेका छौँ त्यो तपाईँहरू समक्ष राख्ने प्रयास हो। सबैभन्दा पहिला त एउटा विषयमा आउँ, जीटीएले जनाकाङ्क्षा पुरा गर्दैन, स्पष्ट छ, जनताको माग जीटीए हुँदै होइन। विगतमा डिजिएससी ल्याएर जनताको मागलाई दबाइयो, अहिले जीटीए ल्याएर जनताको मागलाई दबाइयो, ठिकै छ, मैले त्यो कुरा माने अनि त्यो कुरा एकदम 100% सही हो। जीटीएदेखि बाहिर निस्किनु या जनतालाई जीटीए भन्दा माथिको केही विषय दिनुको निम्ति आवश्यक कदमहरू के होला त, रणनीति के होला त, त्यो विषय पनि छलफल गर्नुपर्ने होइन नेताहरूले। ती नेताहरूले जुन नेताहरूले जीटीए बहिष्कारको कुरा गर्दैछन्, त्यसमा रणनीतिको हिसाबमा भन्नुपर्ने दुईटा मार्ग देखिन्छ। पहिलो मार्ग, त्यो मार्ग हो इलेक्टेड बडी जुन चाहिँ हुन्छ जीटीए को, त्यो इलेक्टेड बडीले 2017मा जस्तो खेसरा जलाएर, 2017मा जस्तो राजीनामा दिएर होइन, तर इलेक्टेड बडीले चाहिँ सामूहिक एउटा रिजोल्युसन बनाएर हामी जीटीए चाहँदैनौँ भन्ने विषय, त्यो एउटा माध्यम हो। अर्को माध्यम के हो, जीटीए भन्दा ठुलो व्यवस्था दिइहाल्नु। कुनै पनि व्यवस्था, एउटा नयाँ व्यवस्था आयो भने त्यो पुरानो व्यवस्थालाई रिप्लेस गरिहाल्छ नि होइन। तपाईँले नयाँ केही ल्याउनु भयो भने पुरानो किन लगाइबस्ने? अनि त्यो जुन पनि नयाँ व्यवस्था आउँछ त्यो नयाँ व्यवस्थाको अन्तिम लाइनमा लेखेकै हुन्छ आजदेखि पुरानो व्यवस्था खारिज भयो भन्ने, सकिहाल्यो। अनि जीटीएबाट मुक्ति चाहने व्यक्तिहरूले, जीटीएबाट मुक्ति चाहने ती नेताहरूले सबैभन्दा पहिला गर्नुपर्ने रणनीति भनेको यो दुईटामा एउटा थियो। एउटा रणनीति हो इलेक्टेड बडी भइसकेपछि त्यसले यस व्यवस्थाको विरोध गर्नु। अर्को प्रोसेस हो यो जुन व्यवस्था छ त्योभन्दा ठुलो व्यवस्था लिएर आएर यसलाई रिप्लेस गरिदिनु। अनि दुवै विषयमा असफल नेतृत्वहरू जो छन् अनि ती नेतृत्वहरूले हिजोआज चुनाव बहिष्कार र पोस्टर टाल्ने, जेरोक्स कपीहरूलाई जलाउने जुन एउटा नाटकीय कार्यहरू गर्दैछन्, जनताले हाँस्नु बाहेक यसमा अब खासै अरू कुनै प्रतिक्रिया दिनुपर्ने जस्तो लाग्दैन मलाई। त्यसबाहेक अब अहिलेको जुन अवस्था आएको छ, हामीले एक नम्बर विषय त भनिहाल्यौँ, इलेक्टेड बडीले यसलाई खारिज गर्ने प्रस्ताव निकाल्ने। अहिले इलेक्टेड बडी छैन, त्यसले गर्दा त्यो माध्यम बन्द भयो। दोस्रो विषय, जुन दोस्रो विषयमा चाहिँ अब योभन्दा ठुलो व्यवस्था दिनुपर्ने थियो, केन्द्रले चाह्यो भने बहुमतको सरकार भएको केन्द्रले होइन दिनु सक्नुपर्ने थियो, तर केन्द्रले स्पष्ट रूपमा भनिसकेको छ राज्यसँग डिप कन्सल्टेसन गरेर मात्र निर्णय लिने, अर्थात् केन्द्रले राज्यको निर्णय लिने। अनि राज्यको निर्णय के छ भनेको जीटीए नै छ। यो क्याटेगोरिकली भन्दैछु, राज्यले जीटीए भन्दा ठुलो केही सोचेको छैन। सोचेको भए तिमीहरूको पिपिएसको प्रपोजल ल्याऊ भनेर अस्ति भन्ने थिएन एडमिनिस्ट्रेटिभ बैठकमा, होइन? अनि राज्यको सोच जीटीए नै छ। अब यसमा अझै एउटा गम्भीर विषय छ। गम्भीर विषय के छ भने यसपालि जुन सरकार बनेको छ तेस्रो टर्म है राज्य सरकारको सीएम ममता ब्यानर्जी, इलेक्सन भएको भर्खरै 2021मा, अब उहाँको टेनर भनेको 2026सम्म छ। अर्थात् 2026सम्म बङ्गालमा निर्णय लिने या बङ्गाल केन्द्र सरकारले जुन सल्लाह र सहमति गर्ने भनेको यही सरकार हो, जुन सरकारले विगत 10 वर्षमा केही गरेन हाम्रो निम्ति, होइन? अनि त्यो सरकारले 2026सम्म हुँदाखेरि के सल्लाह दिन्छ होला? जीटीए होइन अलग राज्य बनाइदेऊ, युटी बनाइदेऊ भन्ने त निश्चय सल्लाह दिँदैन होला, होइन? भनेपछि एउटा त त्यो रह्यो केन्द्र राज्य सरकारको पक्ष, अहिलेको सीएम ममता ब्यानर्जी नै हो, जुन सरकारले 10 वर्षमा केही गरेन, 2017मा केही गरेन। अनि त्यो सरकारले अब यहाँ जब जीटीए चुनाव भइसक्छ अनि जीटीएमा जुन इलेक्टेड बडी हुन्छ त्यो इलेक्टेड बडीको भ्यालिडिटी कहिलेसम्म हुन्छ? 21मा 22मै चुनाव हुन्छ सायद, 21मा त अब सकिहाल्यो, 22मै चुनाव भयो भने लिएर आउनुहोस् अझै 5 वर्ष। अर्थात् यो बङ्गाल सरकारको टेनर र यहाँ जीटीए को टेनर सक्दा ओर्दासम्म जुन निर्णय लिनुपर्ने थियो या जुन निर्णयको निम्ति सल्लाह गर्नुपर्ने हुन्छ त्यो सल्लाह गर्न सजिलो छ होला केन्द्र सरकारलाई? आफै विचार गर्नुहोस्, होइन? अनि यस्तो अवस्था यदि छ भने सबैभन्दा सजिलो उपाय हो केन्द्रमा बहुमतमा रहेको केन्द्र सरकारले जीटीए चुनावभन्दा अगाडि नै केही गर्नुको निम्ति। तर अफसोसको कुरा भने बीजेपी जुन पार्टी छ जसले चुनावको समयमा विभिन्न आश्वासन दिइरहेको छ, आफ्नो केवल आफ्नो बीजेपी पार्टीको मेनिफेस्टोमा लेखेको हुन्छ नि, हामीले गोर्खाको समस्याको समाधान हामीले मात्र गर्न सक्छौँ, बङ्गाल सरकारले सक्दैन भन्ने बीजेपी अनि बीजेपीको केन्द्र सरकारमा रहेको त्यसबेला सिङ्गल ह्यान्डेडली मेनिफेस्टो जारी गर्न सक्ने बीजेपीले जति बेला काम गर्नुपर्छ त्यति बेला बङ्गाल सरकारसँग कन्सल्टेसन गरेर पिपिएसको कुरा गर्छ। चुनावको बेलामा भोट माग्ने बेलामा बङ्गाल सरकारसँग सल्लाह गर्छु अनि पिपिएस दिन्छु भनेर लेखेको थियो मेनिफेस्टोमा, तपाईँहरूलाई याद छ? थिएन नि। त्यति बेला हामी मात्र गर्न सक्छौँ भन्ने यिनीहरू थिए। त्यति बेला बीजेपीले पिपिएस भनेको गोर्खाल्यान्डै दिन खोजेको हो भनेर भन्ने पनि यी नेताहरू थिए। अनि गोर्खाल्यान्डै दिने या युटी नै दिने हो भने बङ्गाललाई किन पर्खिरहनु, त्यो पनि अब ढाँट्ने विषय थियो। अनि यो ढाँट्दा ढाँट्दा आज जुन ठाउँमा पुग्यो, अब यो ढाँट्ने जुन बीजेपी दलले ढाँट्दै ढाँट्दै हामीलाई यहाँसम्म लिएर आएको छ, हामीलाई भन्दा छिटो समस्या चाहिँ गठबन्धनका ती नेताहरूलाई हुन्छ जुन नेताहरूले चाहिँ पिपिएस भनेको गोर्खाल्यान्डै भनेका थिए। यदि पिपिएस भनेको गोर्खाल्यान्डै हो भने अहिलेसम्म किन भएको छैन? किन ट्राइपार्टाइट टक यति आवश्यक छ? किन राजु विष्टले पनि पटक पटक विज्ञप्ति दिँदाखेरि बङ्गाल सरकारले भागीदारी दियोस् भन्छ? किन बङ्गाल सरकारको ओपिनियन म्याटर गरिरहेको छ गृहमन्त्रीलाई? डेफिनेटली यो अलग राज्यको विषय त होइन, बङ्गालदेखि बाहिरको विषय होइन, बङ्गालभित्रैको कुरा। अनि यदि बङ्गालभित्रैको कुरा हो भने पनि गठबन्धनका यी दलहरूको अब सबैभन्दा नाजुक स्थिति आउन आँटेको छ। यस नाजुक स्थिति भनेको जुनले ट्राइपार्टाइट टकमा तथाकथित स्टेक होल्डर भइरहेका छन् नि, त्यो अस्तित्व पनि हराउँछ। सुन्नुहोस्, जब त्रिपक्षीय वार्ताको कुरा गरिन्छ, त्रिपक्षीय वार्ताको तिनवटा पक्ष के हो? एउटा हो केन्द्र सरकार, एउटा हो राज्य सरकार, एउटा हो स्थानीय जुन व्यवस्था छ त्यसको इलेक्टेड बडी। अर्थात् भोलिको दिनमा जिटिए इलेक्सन हुन्छ र जिटिए इलेक्सनमा जुन इलेक्टेड बडी हुन्छ त्रिपक्षीय वार्तामा त त्यो प्रतिनिधिहरू जान्छ नि। त्रिपक्षीय वार्तामा कहाँको यहाँको एमपी र एमएलए त्यो ह्यान्डफुल अफ त्यो व्यक्तिहरू जान्छ। बीजेपीको यो मिटिङ होइन नि। यहाँ जब व्यवस्था र त्रिपक्षीय वार्ताको कुरा आउँछ, इलेक्टेड बडी नहुँदा अहिले जेसुकै गरोस् मन परी, अनि जुन यो त्रिपक्षीय वार्ता भनेर तथाकथित एउटा नाटक र ढोङ चल्दैछ त्यो समाप्त हुन्छ। गठबन्धनको त बाँकी कुरा छोडिदिनुहोस्, त्रिपक्षीय वार्ता एटेन्ड गर्ने हैसियतसम्म हराउँछ अनि 5 वर्षको निम्ति है त्यो फेरि, किन बङ्गाल सरकार यता छ, यता जिटिएमा इलेक्टेड बडी छ। अनि त्यस्तो अवस्थामा यो गठबन्धनको माया लाग्दो अवस्था कसरी हेर्ने हामीले? त्यसैको निम्ति त भन्दैछु, यो विन्टर सेसन आउन आँटेको छ नोभेम्बर एन्डमा, उहाँहरूले दबाउ दिएर कसरी हुन्छ जिटिए भन्दा माथिल्लो एउटा कुनै व्यवस्थाको होइन। हामी त चाहन्छौँ छुट्टै राज्य होइन, हामी चाहन्छौँ युनियन टेरिटोरी, तर त्यहाँभन्दा माथिको है यो जिटिए भन्दा माथिको कुनै पनि व्यवस्थाको निम्ति पहल गर्नुपर्ने समय भनेको अहिले हो। अन्यथा जिटिएको चुनाव भइदियो भने यो गठबन्धनको अवस्था झन् खराब हुन्छ। अनि त्यसको निम्ति दोष अरू कसैको होइन, यो गठबन्धनको जुन ढाँट्ने प्रवृत्ति छ, गठबन्धनले जनतालाई लट्याएर अझै हामी राजनीतिको जुन एउटा हुन्छ नि कमाई रोटी सेकिबस्छौँ भन्ने जुन चाहिँ सोच छ त्यसलाई दोष दिनुपर्छ। अनि बीजेपीले ढाँट्ने काम चाहिँ जनतालाई भन्दा बेसी यही गठबन्धनलाई ढाँट्दैछ। अनि त्यो चिजको जति छिटो उहाँहरूले बुझ्यो त्यति असल, नत्र भने जनतालाई मुख देखाइसक्नु रहँदैन यिनीहरूको। ट्राइपार्टाइट टकको भने त स्टेक होल्डरको हैसियतसम्म उहाँहरूको हराउँछ। अनि त्यस्तो जुन चाहिँ अवस्था छ त्यो अवस्था नै नआओस् भनेर निम्ति नै हामीले धेरै दिन अघिदेखि अवगत गराइरहेका छौँ। हामी वास्तवमा दुश्मन होइन नि, हामीले उहाँहरूलाई बाटो नै देखाइरहेका छौँ कि ढिलो हुँदैछ। अनि यो ढिलो जति हुन्छ तपाईँहरूलाई अवस्था खराब हुन्छ, तपाईँहरूकै अवस्था बन्ने। अझै अर्को विषयमा आउँ, त्यो के हो भने जिटिए चुनाव गरेर आवश्यक छ त, जिटिए बहिष्कार गरेको हामी चुप लागेर बस्दा भएन भन्ने विषय जुन चाहिँ छ नि है कतिजना नेताहरूको, त्यो विषयमा पनि अब अलिकति भन्नु जस्तो लाग्छ। ठिकै छ, जिटिए यस्तो हो नि, कुनै पनि ठाउँमा सरकारले डाइरेक्टली तपाईँको गोजीमा सहुलियत दिन्छ? दिँदैन नि, होइन? यस्तो हुन्छ, तपाईँ र हामीले प्रत्येक विषय जहाँ हामीले किनबेच गर्दैछौँ, जे पनि गर्दैछौँ, ट्याक्स तिर्दैछौँ। ट्याक्स भनेको इन्कम ट्याक्स मात्र होइन नि। मैले यो भिडियो रेकर्ड गर्दैछु नि, यो मोबाइल जुन चाहिँ किनेको छु त्यो मोबाइल किन्दाखेरि पनि इन्क्लुजिभ अफ अल ट्याक्सेस भनेर लेखेको थियो बक्समा। मैले ट्याक्स तिरेको छु मोबाइल किन्दा पनि। मैले यो मोबाइलमा जब जब रिचार्ज गर्छु नि एभ्री मन्थ, त्यो रिचार्ज गर्दाखेरि पनि मैले ट्याक्स तिरेको छु यो मोबाइलमा, होइन? खर्च गरेको छु नि, सरकारलाई ट्याक्स तिरेको छु। मोबाइलमा ब्याट्री सकिन्छ कि एभ्री डे बेलुका, अन्त त्यति बेला फेरि यसलाई जुन चाहिँ चार्जमा लाउँछु इलेक्ट्रिसिटीमा, होइन, त्यो इलेक्ट्रिसिटीको बिल आउँदाखेरि ख्याल गर्नु होला, त्यहाँ पनि मैले ट्याक्स तिरेको छु सरकारलाई, होइन? अरू कुरा छोडिदिनुहोस्, हामी गाडी किन्यौँ, बाइक किन्यौँ, होइन, त्यो गाडी बाइक किन्दाखेरि पनि ट्याक्स तिर्छौँ, रोड ट्याक्स पनि तिर्छौँ, अनि पेट्रोल किन्छौँ, पेट्रोलमा पनि ट्याक्स तिर्छौँ।
टोलमा जब पार हुन्छौँ त्यति बेला टोल ट्याक्स पनि तिर्छौँ होइन, सर्भिसिङ गराउँदा पनि ट्याक्स तिर्छौँ। अनि यो ट्याक्सको सिलसिला सकेको छैन नि। प्रत्येक दिन हेर्नुहोस् तपाईँले हजार त किसिमले ट्याक्स तिर्नुहुन्छ। तपाईँ रेस्टुरेन्टमा खाना खान जानुहोस्, त्यहाँ तपाईँले ट्याक्स तिर्नु हुँदैछ होइन। तपाईँले गाडी कहीँ पार्क गर्नुहोस्, त्यहाँ तपाईँले ट्याक्स तिर्नु हुँदैछ होइन। तपाईँले होइन रेस्टुरेन्टमा खाँदिनँ, म त घरमै सामान किनेर ल्याएर पकाएर खान्छु भन्नुहोस्, त्यसमा पनि दाल चामल नुन तेल सबैमा जीएसटी लागेको हुन्छ, ट्याक्स तपाईँले त्यहाँ पनि तिर्नुभएको छ। अन्त यतिको ट्याक्स तिरिसकेपछि तपाईँलाई यो ट्याक्सको सहुलियत सरकारले कसरी दिन्छ? शिक्षा, स्वास्थ्य, सडक, पानी होइन, यस्ता सब सुविधाहरू सरकारले जुन चाहिँ फ्रीमा उपलब्ध गराउनु पर्ने हुन्छ त्यो तपाईँको पाउनुपर्ने अधिकार हो। तपाईँले ट्याक्स चाहिँ तिरिरहनु भएको छ। अब हाम्रो नेताहरू दुई चारजना मूर्ख नेताहरू के गर्दैछन् भने ट्याक्स चाहिँ रोक्नु सक्दैन। तपाईँ र हामीले ट्याक्स चाहिँ तिर्नुपर्ने अरे हाम्रो यो जिटिए क्षेत्रबाट, तर तपाईँ र हामीले पाउनुपर्ने सहुलियत जुन चाहिँ पैसा आउँछ त्यो पैसा चाहिँ हामीले बहिष्कार गर्नुपर्ने। किन? किनभने यो नेताहरू चौकीमा छैनन् नि त अहिले। यो नेताहरू चौकीमा भए चाहिँ भ्रष्टाचार गर्नु पाउँथे होइन। भ्रष्टाचार गर्दाखेरि सबै ठिकै थियो। डिजिएससी जति बेला चलाइरहेको थिए, कुर्सीमा थिए, त्यति बेला त्यो पैसा आउँथ्यो, पैसामा इन्जोय गरिरहेका थिए, ठिकै थियो त्यो। जिटिएमा जति बेला बसिरहेका थिए यी नेताहरू त्यति बेला पैसा आउँथ्यो, सरकारले तपाईँ र हाम्रो पैसा र तपाईँ र हाम्रो अधिकार हामीलाई पठाउँथ्यो अनि त्यो पैसामा भ्रष्टाचार गर्थे। ती नेताहरू ठिकै थिए त्यति बेला। जिटिए चुनाव हुनुपर्छ, जिटिएमा म बसिनँ भने बङ्गालले चलाउँछ, म त यो जिटिए फेरि त्यागेर म अर्को भुल गर्दिनँ भन्ने यी नेताहरू आज जिटिए बहिष्कार गर्छु भन्छन् चुनावको। किन? किनभने उनीहरू त्यो डाडु पनि चलाउने अवस्थामा छैनन्। कुरा त्यति नै हो। अनि विगतमा हामीले भन्यौँ नि जिटिए व्यवस्था फेल भयो। व्यवस्था कहिले फेल हुँदैन। व्यवस्था भनेको त गाडी जस्तो, एउटा गाडी छ, गाडी कहीँ फेल हुन्छ, ड्राइभर फेल हुन्छ।
देखिए, एक बार क्या है कि अभी का देखिए डीजीएससी हुआ, उससे भी अच्छा से चला नहीं पाया। जीटीए हुआ, वो भी अच्छा से नहीं चला पाया।
एउटा गाडी आफै कुद्छ, आफै दाहिने देब्रे कुद्छ, कुद्दैन नि। त्यो गाडी चलाउने मान्छे ढङ्गको भएन या मातेर कुदायो भने एक्सिडेन्ट गर्छ। अनि त्यही चिज भएको, डिजिएससी चलाउन जानेन, पैसा आएको हो, सरकारले तपाईँ र हाम्रो ट्याक्सको पैसा पठाएको हो काम गर्नको निम्ति। जिटिए तपाईँ र हाम्रो ट्याक्सको पैसा सरकारले पठाइदिएको हो, हजार हजार करोड पठाएको। अनि त्यो हजार हजार करोडमा घोटाला गर्ने यी नेताहरू उनीहरूले चलाउन नजानेको हो। उनीहरूले अरे ठुल्ठुलो कुरा छोडिदिनुहोस्, नाथे 2 करोडको योजना बनाउन नसकेर त्यो रिलिफ फन्डको पैसा अड्किरहेको छ।
हम लोग तो पॉलिटिकल लीडर है, हम लोग पास तो प्लानिंग का उतना दिमाग नहीं। सो जो प्लानिंग का दिमाग उन लोग को जाकर पूछकर हम लोग आगे में प्लान करेंगे कैसे क्या करना है।
छोडिदिनुहोस् न, हिजो अस्तिको जुन एडमिनिस्ट्रेटिभ बैठक हो त्यसमा हामी अहिलेसम्म शिक्षा, स्वास्थ्य, बिजुली, पानी है त्यसको कुराहरूमा बहस गरिरहेका छौँ। अनि यत्रो हजार हजार करोडको पैसा कहाँ गयो? नेताको घर बन्यो, नेताको गाडी किन्यो, नेताले दुई चारवटा बिहा गर्यो, त्यसमै त खर्च भइरहेको छ। अनि यो संस्कार र यो संस्कृति हाम्रो समस्या हो। ट्याक्सको पैसा आउँदैछ अनि त्यो ट्याक्सको पैसा तपाईँको अधिकार हो। कतिजना नानीहरू पढ्न नसकेर है स्कुल छोड्न बाध्य छन्, कतिजनाले फिस तिर्न सक्दैनन्, गरिबी भइरहेको छ। विभिन्न ठाउँमा तपाईँहरूको घरको अगाडिको हेर्नु सडक ठिक छैन, तपाईँको छेउको हेर्नु स्वास्थ्य केन्द्र ठिक छैन, सिलगढी लिएर जानुपर्छ। तपाईँको छेउको एउटा स्कुल हेर्नुहोस् त्यो ठिक छैन, तपाईँले नानी त्यहाँ पढाउन सक्नुहुन्न। अनि यो प्रब्लम के हो भने नि, त्यो आएको पैसा नआएको होइन, पैसा आएको तपाईँको नेताहरूले त्यो पैसा भ्रष्टाचार गरेको। अनि समस्या यही छ। जिटिए चुनाव तपाईँले हामीले बहिष्कार छोडिदिनु भनेको यो रावणहरू फेरि त्यहाँ गएर बस्छ। यो रावणहरूलाई लङ्कामा फेरि रावणहरूलाई राख्ने कि होइन, राम्रो कुनै व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँ राख्ने प्रोजेक्ट गरौँ न, नयाँ व्यक्तिहरूलाई प्रोजेक्ट गरौँ, नयाँ व्यक्तिहरूले जिटिए चलाओस्। त्यसको मतलब अलग राज्यको मुद्दा छोड्नु भनेको होइन, अलग राज्यको मुद्दाको निम्ति केन्द्र सरकारमा दबाउ दिनुपर्छ। तर जबसम्म तपाईँ र हामीले ट्याक्स तिर्दैछौँ भने त्यो ट्याक्सको पैसा आउने माध्यम हो नि त जिटिए, त्यो ट्याक्सको पैसा आउने माध्यम हो नि त म्युनिसिपालिटी, त्यो ट्याक्सको पैसा आउने माध्यम हो नि त पञ्चायत। अनि यो व्यवस्थाहरू पनि सुचारू ढङ्गले चल्नुपर्छ। देशमा कुनै पनि यस्तो ठाउँ थिएन कि अलग राज्य बनिनु अगाडि कुनै व्यवस्थै छैन भन्ने होइन नि। तपाईँ र हामीले ट्याक्स तिर्दैछौँ, त्यो ट्याक्सको अगेन्स्टमा तपाईँ र हामीले विकासका योजनाहरूको निम्ति सरकारबाट पैसा र सहुलियत पाउनै पर्छ। अनि त्यो पैसा र सहुलियत आउने माध्यम यो हो। अनि त्यसमा हामीले रावणहरूलाई बाटो छोडिदिने, हामी बरु विभीषणलाई राख्छौँ, तर त्यो चुनाव लड्नुपर्छ अनि त्यो चुनावमा सहभागिता हुनुपर्छ। त्यो हाम्रो अडान हो अनि त्यो हुन्छ हुन्छ। अनि जहाँसम्म ती नेताहरू जसलाई लाग्छ यो जिटिएको बहिष्कार गर्नुपर्छ, ती नेताहरू जसलाई लाग्छ यो जिटिए चुनाव हामी लड्दैनौँ भन्ने, ती नेताहरूले यदि जिटिएको यो क्षेत्रमा तपाईँ र हाम्रो ट्याक्स जुन चाहिँ छ नि, ट्याक्सेसन पर्दैन, ट्याक्स फ्री जोन घोषित गरिदियोस्, अनि डेफिनेटली सोच्न सकिन्छ नि जिटिए बहिष्कार गर्दा पनि फाइदै छ हामीलाई। ट्याक्स तिरेको छैनौँ हामीले, चुनाव सहुलियत नलिँदा भयो, तर ट्याक्स तिर्दैछौँ भने सहुलियत लिनु पर्यो। अनि जहाँसम्म जिटिए व्यवस्थाले जनाकाङ्क्षा पुरा गर्दैन भनेपछि दुईवटा काम गर्नुपर्छ त्यहाँ पनि। एउटा हो इलेक्टेड बडीले है रिजोल्युसन पास गरोस्। यहाँ त इलेक्टेड बडी नै छैन, इलेक्सन त्यहाँ पनि जानु पर्यो। सेकेन्ड विषय हो, जिटिए यदि चाहिँदैन भने जिटिएभन्दा ठुलो व्यवस्था ल्याउन। केन्द्रमा बहुमतको सरकार छ, केन्द्रमा बहुमतको सरकारसँग गठबन्धन गरेर बसिरहेका छौँ। अनि केन्द्रको बहुमतको सरकारले चुनावको समयमा पटक पटक भाषण दिएकै हो, स्थानीय नेताहरूले पिपिएस भनेको गोर्खाल्यान्ड बुझेको भनेकै हो, लिएर आऊ गोर्खाल्यान्ड, जिटिएको चुनावै लड्नु पर्दैन। गोर्खाल्यान्ड भयो भने हामी गोर्खाल्यान्डको चुनाव लड्छौँ, युनियन टेरिटरी भयो भने युनियन टेरिटरीको चुनाव लड्छौँ। अब छैन, यति बेला जिटिए छ, जिटिएको चुनाव लड्नु पर्यो। सहुलियत त जनताले ट्याक्स तिर्दैछ भने चाहिँ सहुलियत त ल्याउनु पर्यो नि। अनि जहाँसम्म गठबन्धन छ उहाँहरूको निम्ति शोचनीय अवस्था छ, किनभने मैले अघि भनिहालेँ जिटिए इलेक्सन भयो र जिटिएमा इलेक्टेड बडी छ भने चाहिँ तपाईँहरूले यो ट्राइपार्टाइट टकको नाटक समेत गर्न पाउनुहुन्न। अरू कुरा त छोडिदिनुहोस्, तपाईँहरूको हैसियत छैन त्यो थाहा छ हामीलाई। जहाँसम्म नाटक छन् यो ट्राइपार्टाइट टकको, त्यो नाटक समेत गर्ने योग्यता रहँदैन तपाईँहरूको, किनभने त्यति बेला ट्राइपार्टाइट टकको एउटा प्रतिनिधि चाहिँ जिटिएको इलेक्टेड बडी हुन्छ, यो बीजेपीको एमपी र एमएलए होइन। यसर्थ समय छ, समय हुँदै होस गर्नुहोस्। जिटिए इलेक्सन आउनेवाला जुन जिटिए इलेक्सन छ त्यो आउनेवाला जिटिए इलेक्सनले तपाईँहरूको अस्तित्व खराब गर्न सक्छ। अनि त्यो अस्तित्वबाट यदि बाँच्नु छ भने निर्णय गर्नुहोस्, किनभने जिटिए इलेक्सनमा जाने तपाईँहरूको हैसियत छैन। यता जनतालाई भोट मागिरहनु भएको छ र बहुमतको सरकार छँदैछ, पिपिएस भनेको हामी गोर्खाल्यान्डै गर्छौँ भनेर, अनि त्यो गोर्खाल्यान्ड गर्नु छोडेर यति बेला जिटिए इलेक्सन गर्नु भनेको 5 वर्ष फेरि जनतालाई ठग्दैछौँ भन्ने स्पष्ट बताउनु हो। त्यहाँदेखि मुद्दै सक्यो तपाईँहरूको। अनि त्यसले गर्दा इलेक्सन जानु पनि अप्ठ्यारो छ, हामी स्थिति बुझ्छौँ, तर इलेक्सन जानु नसकेको खण्डमा जुन तपाईँहरूले इलेक्सन बहिष्कार भन्नुहुँदैछ त्यो बगम पुस्ने कुरा नगर्नुहोस्। यदि बहिष्कार गर्नु छ जनताले इलेक्सन भने तपाईँहरूले यो ठाउँलाई ट्याक्स फ्री जोन घोषित गरिदिनुहोस्। ट्याक्स फ्री जोन घोषित गर्नुभएको दिन हामी डेफिनेटली जिटिए किन हामी कुनै पनि व्यवस्थाको चुनाव लड्दैनौँ। तर जबसम्म त्यो छैन, जनताले ट्याक्स तिर्दैछ, जनताको अधिकार छ सहुलियत पाउने, अनि जनताले चुनाव लड्नुपर्छ। तपाईँहरूले त्यहाँभन्दा अगाडि चाहिँ पिपिएस गरेर देखाउनुहोस्, यो तपाईँहरूलाई ठुलो चुनौती हो। सक्नुहुन्छ? छ दम कि ढाँटेरै पार लगाउने 5 वर्ष? निर्णय तपाईँहरूले गर्नुहोस्। धन्यवाद।